नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज हामीले गोर्खा च्यारिटेबल हस्पिटल अनि पूर्व सैनिक अर्धसैनिक सङ्गठन सुकुनाको तत्त्वावधानमा आज हामीले यहाँ सुकुनामा ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्न सक्यौँ र अहिलेसम्म हामीले 48 युनिट कलेक्सन गरिसकेका छौँ। अझै आउँदैछन् डोनरहरू र यसरी हामीले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू गर्ने गर्छौँ र यो सिलगढीमा आपत पर्दाखेरि हामीले विभिन्न क्षेत्रबाट आउने बिमारीहरूलाई ब्लडको व्यवस्थाहरू गराइदिने गर्छौँ र तपाईँहरूले पनि जसले पनि यस च्यानललाई हेरेर बस्नु भएको छ उहाँहरूले पनि त्यस भेगमा यस्तो खालको ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गराइदिनुहोस्। हामी तपाईँहरूसँग आएर त्यहाँनिर ब्लड कलेक्सन गराउने काम गर्नेछौँ र तपाईँहरूलाई अझै अवेरनेसको दरकार परेको खण्डमा पनि हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यो अवेरनेस गराइदिन्छौँ। र यो ब्लड दिनु जस्तो ठुलो पुण्यको काम अरू केही हुँदैन होइन, यो ठुलो पुण्यको काम हो। र यो ब्लड डोनेट वर्षमा एउटा तन्दुरुस्त व्यक्तिले वर्षमा 4 चोटिसम्म गर्न सक्छ, माने 3-3 महिनामा एकजनाले ब्लड डोनेट गर्नु सक्छ। अनि यो भ्याक्सिन लगाएको 14 दिनपछि जो कोभिडको भ्याक्सिन लगाइन्छ, कोभिसिल्ड हो या कोभ्याक्सिन, त्यो लगाएको 14 दिनपछि यानि 15 दिनबाट हामीले ब्लड डोनेट गर्न सक्छौँ। अनि त्यसपछि भ्याक्सिन लगाएपछि 14 दिन भयो भने कोभिड भएको पेसेन्टले 3 महिनासम्म ब्लड दिनु सक्दैन है। अनि रेबिज जसले कुकुरले टोकेको यताउता भ्याक्सिन लगाएको छ भने उसले 90 डेजसम्म ब्लड डोनेट गर्नु सक्दैन। अनि त्यसपछि यो जन्डिस भएकोले 8 महिनासम्म ब्लड डोनेट गर्नु सक्दैन। अनि मेजर अपरेसन भएकोहरूले 1 वर्षसम्म ब्लड डोनेट गर्नु सक्दैनन्। अनि लेडिजहरूमा जसले अब नानीहरूलाई 6-7 महिनाको नानीहरूलाई ब्रेस्ट फिडिङ गर्दै गरेको हुन्छ उहाँले गर्नु सक्नुहुन्न। अनि जो मासिक धर्म उहाँहरूको चलिरहेको हुन्छ उहाँहरूले गर्नु सक्नुहुन्न। र ब्लड हेमोग्लोबिन अलिकति कम्ती भएकोहरूले मात्रै यो ब्लड डोनेट गर्नु सक्दैन। अनि ब्लड डोनेट गरिरहने वर्षमा कमसेकम 2 चोटि ब्लड डोनेट गर्ने मान्छेको ब्लडको प्रेसर एकदमै नर्मल रहन्छ, उहाँलाई हार्ट एट्याक हुने चान्स रहँदैन, उहाँलाई त्यो रेगुलर ब्लड डोनरलाई हार्ट एट्याक हुने चान्स पनि हुँदैन। अनि उहाँको लिभरले एकदमै राम्रो काम गर्ने हुनाले उहाँलाई फ्याटी लिभरहरू पनि हुँदैन। अनि त्यस्तो व्यक्तिलाई हत्तपत्त क्यान्सरले पनि भेट्दैन।